समय भनौँ कि परिस्थिति, म घरदेखि टाढा बस्न विवश छु। सपना एकतिर अनि सङ्घर्ष अर्कोतिर। वृद्ध बाआमा छोडेर परदेश हुनु रहर मात्र थिएन, थुप्रै बाध्यताहरू थिए। थुप्रै असफलताले बनाएको गरिबी छल्न परिस्थितिसँग लड्दै सङ्घर्षको बाटोमा होमिएको छु। मलाई विश्वास छ, एक दिन समय र परिस्थितिले दिएको असफलता समयले नै फल दिनेछ भन्ने कुरामा। तर विगतको असफलताले वर्तमान समयमा लड्न अलिकति मुस्किल भने पक्कै हुँदो रहेछ। असफलताको डर दिन प्रतिदिन बढिरहन्छ। मस्तिष्कलाई गहिरो चोट पुगेको छ। न त सफल हुन सकेको छु, न त कसैलाई खुसी दिन नै सकेको छु। छातीको चर्काइ छ, भाग्यरेखामा गरिबीको छाप छ, राप छ, ताप छ, आफन्तको थर्काइ छ। न त रोइ हिँड्न सक्छु, न त सफल नै हुन सक्छु। दुधारे जिन्दगीको यात्रा बडो मुस्किल हुँदो रहेछ। निदाउन बाँकी धेरै रात बितिसके, थाहा छैन अझ कति धेरै रात बिताउनुपर्छ। आफन्तको वचन मन र मस्तिष्कमा गढेको छ। म के गरौँ, असफल छु। आफन्तले गरेको व्यवहारले मन छेद विच्छेद भएको छ। केही ऊर्जा मिलेको छ त केही मनोबल घटेको छ। मलाई थाहा छ, मेरो शिरमा आएको परिवारप्रतिको कर्तव्य मैले निभाउनु छ। ती समस्याहरू जुन अहिलेसम्म पुरा भएको छैन। सम्हालेर बिताएका कहालीलाग्दा रात त झन् बिर्सनै सकेको छैन। यदि कुनै दिन सफल भएछु भने सुनाउला मेरा नितान्त रोदनका कथाहरू।
मान्छे।